Welcome to my new vlog ना। बोका हो गाइस, बोका। स्वागत छ भेलु बाजेलाई प्रकाश युट्युबमा।
हजुर हजुर ठिकै छ।
भेलु बाजे हो नि तपाईँ?
हजुर।
तपाईँ भेलु बाजे हो? तपाईँको नाम?
भेलु बाजे।
तपाईँ भेलु बाजे होइन र?
कसले भन्यो भेलु बाजे? कसले भन्यो भेलु बाजे?
तपाईँलाई भेलु बाजे भन्छ त? भेलु बाजे के तपाईँ?
छाेते डांडा बाजे हो, छाेते डांडा बाजे।
कहाँको छाेते डांडा बाजे? भेलु बाजे भन्छ सबैले। सरकार त ढल्यो त।
सरकार ढल्यो भने हामी ढलेको छैन क्या रे?
यहाँ पोल ढल्यो त फेरि यार, यहाँ पोल ढल्यो त, यहाँ खतम भएको त।
अब पुल ढल्यो भने अब हामी ढलेको छैन क्या रे? पुल बनाउन आउनु भएको छ भने त हामीलाई पनि थाहा छ।
हामीलाई पनि थाहा छ, थाहा छ के रे?
के रे नबनाउ न।
हाम्रो एकदमै बिल्कुलै भाइरल भेलु बाजे होइन?
हेलो
बोल्नु न।
के गर्नु भएको छ र? कस्तो यहाँ त पुल ढलेको, राजा पनि ढल्यो, पुल पनि ढल्यो, के गरौँ त? अध्यक्षज्यू
कुरा सुन्नु भएन होइन?
ओ अध्यक्षज्यू,
कुरा सुन्नु भएन?
कुरा नसुनेको हो कि क्या हो? चाल गर्दैन।
चाल गर्दैन?
तपाईँको रिरियो सिरियो पछाडि यस्तो रिरियो पनि के गर्ने हो नि यस्ता पनि।
अध्यक्षलाई फोन गर्नु न, त्यहाँ बोल्नु।
अब ए अध्यक्ष लध्यक्ष
खै तपाईँलाई नपट्याएको पट्याएन, भेलु बाजे त भएको अब जाँड खाएर लागेर हिँड्ने पल्ट।
खै त अब जाँड दिए होला, खाया होला, त्यो कहिले पनि जाँड लिएर आउँछ क्या हो? बाजे बाजे भन्छ, जाँड
कहिले ल्याइदिनु होइन?
जाँड ल्याउँदैन।
ल भेलु बाजेलाई जाँड चाहियो अरे।
चाहिएको त हो के अरे?
के हो यो? अब जाँडको झोला आयो त बाजे।
त्यस्तै हुन्छ आजकलको यो हरियो खाएको नै गाईको झोलो हो।
जाँडको झोलो हो कि ए गाईको झोलो?
अँ ल ल, चाखे चाख्ने, फाले फाल्ने।
म चाख्छु है। ओहो त चिक्लो हुन्छ क्या यस्तो फेरि यार।
आजकल यो हरियो रावल खाएको यस्तै हो, भैँसी पनि यस्तै हुन्छ।
ल भेलु बाजेसँग कुरा पनि सक्। ल गाइज बोका हेर्ने, बोका ए बोका हेर्नु त, यो घाँटी गर्दन यसको। आमामामा ठुट्ना बोका हो गाइज, बोका। हामी चाहिँ अहिले छोटे डाँडामा, छाेते डांडा 3200मा
तलतिर त्यो
हजार।
32,000को बोका हो त्यो।
अँ
हो र कतिमा बेच्ने हो त?
कति बेच्छ माल्लो, औ कति बेच्छ माल्लो।
नातिले फेरि खिन्ला हेर त लाई ल भन।
केही छ भने कुरा गर्नु ल।
यही छिटो कुरा गर्ला। म आफू त्यो राजा अध्यक्षलाई कुरा गर, कुरा गर भनेको तल मलाई खिलाएको छु।
दिनु न। अध्यक्षसँग कुरा गरेको होइन र?
आफ्नो आफ्नो मेरो फोटो खिचाएको छ र कुरा गर गर कुरा गर गर।
मेरोसँग गएको छ त्यहाँ फोटो।
त्यो त तपाईँहरूलाई मलाई त्यो नाच्ने गर्ने समातिन
ल सामान्य सामान्य खोइ त केरा, खोइ त हामीलाई केरा दिन्छ भने त्यसै बुढा ढाँट्छ क्या।
ल्याइदिएन,
अनि छैन अरे त्यसै।
त्यही मात्रै त होला, ल्याइदिएन।
अनि त्यसै बुढा मुख छोडेर हिँड्छ क्या त्यसै। आउँदैछ अरे विदेशबाट केही छ ल्याउने पठाउने, म खबर पुऱ्याइदिन्छु।
हग्ने बेरी ल्याउने, हग्ने बेरी ल्याउने,
के अरे बाजे?
हग्ने बेरी ल्याउने।
हो क्या?
यहाँ किन राजुलाई
हे भगवान्, के हो यो यस्तो बाटो? यस्तोमा पनि बाइक हिँड्छ यार अझ। हे भगवान्, हामी कहाँ जाँदैछौँ? लेकतिर लेकतिर पानी पर्यो यार गाइज। होइन भनेर मानेन
है
सम्म डाँडो भनेपछि ए अच्छा डल्टाउ यहाँ घर भड्केर बाटो पुर्दैछ क्या अलिअलि। हिँड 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 हिँड। हामी आइपुग्यौँ शिखर डाँडामा। शिखर डाँडामा आइपुग्यौँ होइन हामीहरू। टक्क भ्यू हेर्नु होला। कहिले आउनु भएको थियो अघि? ए हो र। ल फाइनली हामी शिखर डाँडा आइपुग्यो त गाइज। ल
यहाँ आयो।
गोर्खा जाने अब।
जाने हो।
कति छ बाख्रा? छैन?
एउटा छ नि गीत दसैँको होइन, कोदो फुल्यो बारीमा बरिलै धानको बाला झुल्यो खेतैमा। कोदोको जाँडको झोल, हे भगवान, जाँडको झोल खान पाइन्छ लेकतिर आयो भने गाइज होइन। कोदो हेर्नुहोस् कोदो। अब जाँदैछु हे भगवान, हामी चाहिँ यस्तै ओह्रालोमुखी लाग्दैछु होइन। यस्तो अहिले जुगा पनि लाग्छ। हामी चाहिँ त्यो पारी छाते डाँडामा जाँदैछौँ, त्यहाँ पोल ढलेछ अरे, त्यहाँ कराएको कराइ गरेछ। लेकतिर चाहिँ कोदो हुन्छ होइन, कोदोको जाँड कस्तो हुन्छ गाइज कमेन्ट गर्नु होला। हौ यस्तो दामी छ फुल गाइज होइन। ग्वाच हानिदियो भने त भ्यायो, त्यो भुँडी छेडिदिन्छ यसले त बाग्दाले बरु। टक्क त्यहाँ पारी हो पोल ढलेको होइन। हामी लगभग हाम्रो गन्तव्यमा पुग्न पुग्न लागिसकेको छ गाइज। हे भगवान, हिँड्दा हिँड्दा लास्टै खतम भएको यार। त्यहाँ तपाईँ घरतिर जाने हो क्या बत्ती बनाउने हो के?
के गर्नु? साँच्ची रेमनलाई कहाँबाट माथि?
भेटाएन मैले। को रेमन भनेको झोला बोकेर गएको?
अँ
ओ माथि कहाँ जाने भनेको?
पाइ जानु बाख्राकोटतिर क्रिस
नाम के अरे? अनि त्यो गुलेली के लेखेको पछाडि?
चरा मार्न।
कहाँ पाइन्छ चरा? खै बाबा लद्दाख।
बाबा।
ल बाई बाई।
ल।
बजे कहाँबाट आउनुभयो? घट्टाबाट। कता हो हजुर?
घरतिर जाने हो क्या, गाई बाँध लगाउन आएको।
कताबाट? कताबाट घर जाने?
यहाँबाट जाने हो
ल त्यतैबाट आउने हामी पनि।
कुन तल जानु चाहिँ के गर्नु त?
पहिला घर जाउँ। पलाउने के?
उठाउने झर के रे, तल खन्दा खन्दा म अहिले आएर खोलिदिन्छु।
कताबाट बाजे आउनुभएको?
म यहाँ घरबाट।
घरबाट यहाँबाट? ए ल अहिले आउनु तलतिर।
ल ल ल,
ऊ त्यहाँ हो क्या, त्यो धान छ नि घरतिरै हो क्या।
ए ल ल ल। कहाँ हो क्या पोल भाँचेको साली?
एउटा हाम्रो घरनिर, एउटा अलि तल, एउटा फेरि ऊ त्यहाँ तल हो क्या धान।
हजुर। ए हो र। ल हेर्नु त खोला, आमामा बहुत चिसो छ हौ, हेर्नु यस्तो चिसो छ के कुरा गर्ने यार। यो चाहिँ हाम्रो कोलखोलाको
यो चाहिँ मेन मुहान हो है, हाम्रो खानेपानीको मुहान हो, कोलखोला शिर हो यो।
एकदम चिसो ठाउँ। सालीले हामीलाई गाइड गर्दै हुनुहुन्छ। ल
बलियो होला कि फलामको पोला आउने पनि।
फलाम पोलाउँछ हौ बिस्तारमा अब त्यो लेकतिर।
त्यहाँ बलियो भनेको सधैँ लगाउनु भएको छ कि नै?
फाइनली हाम्रो पोल ठडिसकेको छ होइन गाइज, 9 मिटरको। हामीहरू यस्तो जङ्गलमा आएको छ कि होइन, रुख फाड्ने तार तान्ने भुइँमा छ, जुगा पनि लागेको छ यहीँ। ल ल
पऱ्यो दोसाले
कता छ यार यो ओडारमा यार गाइज होइन। हैट ल हेर्दै हे भगवान, के यस्तो आइलाग्यो, बल्ल निस्क्यो यार यहाँबाट। हैट हे भगवान, बाटो त फाँडे हुन्थ्यो नि।
साह्रै
जुगा लाग्यो, ए डर लाग्यो। त्यो गाइज कहाँ गयो मेरो आहारा भने होला यसले होइन मलाई। म चाहिँ यसलाई छोडेर चाहिँ यता हिँडिदिएको चप्पलसहित होइन। कहाँ गयो मेरो चारो?
जान खासै पर्ने क्या।
के हो यो? जाँड हो? मै हो होइन, त्यो गोलो खन्नु पर्दैन क्या।
धेरै ठुलो नखानु,
ल है गाइज, म त जाँड खाइदियो, जाँड, कोदोको जाँड।
उता नखानु, त्यो बाबु चाख्नु उतापट्टिको उतापट्टि खाल्टा मात्रै खानु।
1000 1000 त्यति गराउनु त।
को कार्की
जाँड खाइदिएर सुर्खेटी बाजे घर आइपुगेछ होइन।
भनेको हो। यसो त्यसो त्यहाँ नफाल भनेको मैले हिजो दाइलाई पनि।
सुर्खेटी बाजेहरू के अरे? सुर्खेटी बाजे हो? सुर्खेटी बाजेहरू तपाईँ
हजुर
के भेलु बाजे?
हजुर
ल
3 घन्टा लाग्छ कि भन्दै थियो कि
गाह्रो छ,
3 घन्टा लाग्ला भन्दै थियो कि।
च्वाट्टै परेर गएछ कि।
यो छ पनि छैन हामीले, यो बुट्टामा थियो, यो बुट्टा घाँस पनि जलेको थियो होइन। अब हामी छोड्ने कुरो पनि भएन, जाने कुरो पनि भएन। यहाँ मकै बारी पुरा टनक्कै थियो।
हाम्रो भेलु बाजेले एक बाटा झोल सकाएर हेर्नु त यो के बजे बितेको 25 वर्ष भयो।
एक वर्षले त्यति बेला खोज्छ होला।
मर्नु टेन्सन नलिनु, के गर्नु त, हामी पनि यस्तै हो, मर्ने हामी पनि।
भन्छ त। यी छोराहरूले त्यो बेचेर त्यो किरे गर्नु किरे गरेन।
मैले गाली गर्दै कि बुढालाई कहिले कहिले
किरा गरेन।
अब त्यो यत्रो बच्चा।
फाइनली बत्ती पोल सोल उठाइसक्यो र फाइनली उहाँ पारी सोध्दैछु बत्ती आयो कि नै भनेर होइन। फाइनली हामीले यहाँ जम्पर जोडिसक्यौँ र बत्ती आयो भनेर उताबाट कराउनु भएको छ होइन।
कति बज्यो
उहाँदेखि
अस्तिबाट मैले काम गरेर फोन पनि नमानेको यहाँ साइहरू।
फोन टावर लाग्दैन, यस्तै बोल्ने हो कराउने होइन। उहाँ चाहिँ बत्ती आयो आयो भन्नुभएको छ होइन उहाँको घरबाट।
ओ भेटा काँडो।
ठिक छ, ल हाम्रो काम भ्याइयो र खाजा साजा नास्ता खाएर
ल गाइज फाइनली आयो यो खसीको मासु होइन, रोटी।
जेठोको छोरा भन्दा माइलाको छोरा जेठाको छोरा हो कि माइलाको छोरा जेठाको छोरा
भेलु बाजे हामी टक्क टक्कै रोटी है त गाइज। ल
मगटे गर।
ल फाइनली हाम्रो चाहिँ राति कति 9:30 बजीतिर घरतिर फर्काइ भएको थियो कि होइन। काम भयो, हामीलाई चाहिँ 2 दिन लागेको थियो।
हाम्रो यात्रा भर्खरै छ होइन, बाख्राकोट आइपुगेको छ शिखर डाँडाबाट।
यो चाहिँ पहिलो अघिल्लो दिनको घरतिर फर्किनेको अवस्था हो, फर्किँदै अवस्था हो यो होइन।
केही देखिन्न तर
पुरै अँध्यारो अन्धकार थियो। हामी जसोतसो भएर पनि हामी फर्किहाल्यौँ नाइटमा भए पनि।
गाइज हामी चाहिँ अब जाँदैछु कतातिर, गाउँतिर होइन।
र भोलिपल्ट फेरि बिहानै गएर हाम्रो काम पुरा गरेको छ।
औ।
यो भिडियो चाहिँ 2 दिनको हो। ल गाइज, आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, bye bye. Like share subscribe गर्न नभुल्नुहोला। धन्यवाद।